कानूनी सुधार, वैदेशिक सम्बन्ध सुदृढीकरण र लगानी वृद्धि सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र मानव सूचाङ्कमा सरकारले गरेको प्रगतिको कारण विकासशील राष्ट्रमा स्तर उन्नति सम्भव भएको दावी गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नतिका लागि गरिएको मूल्याङ्कनमा देशको आर्थिक वृद्धि दर, मानव विकास सूचकाङ्क र शिक्षा तथा स्वास्थ्य क्षेत्रको सुधार निर्णायक भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदनमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले कोरोना महामारीपछि नेपालको अर्थतन्त्र नकारात्मक दिशामा नजानु एक महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। उहाँले कोरोना महामारी पछिको सरकारको मेहनत र कदमले पुनः स्थापना क्षमताले नेपाललाई एलडीसीबाट विकासशील देशमा स्तर उन्नतिका लागि उपयुक्त देश बनाएको दावी गर्नुभयो।
20 र 21 दुई वर्ष जहाँ जति बेला यो मूल्याङ्कन भएको थियो त्यति बेला कोभिडले विश्वलाई नै अत्यन्तै नराम्ररी प्रभावित गरेको थियो र विश्वको अर्थतन्त्र विश्वव्यापी रूपमा नकारात्मक गएको थियो। त्यसमध्ये थोरै मात्रै नकारात्मक वा वृद्धि मात्रै नभएको जस्तो स्थिति, एकदमै न्यून नकारात्मकमा नेपाल परेको थियो। नकारात्मक दिशामा जाने अर्थतन्त्रहरूमा नेपालको स्थान चाहिँ नै धेरै कममा पर्थ्यो, नकारात्मकमा धेरै गएन। वृद्धि दर शून्य भयो होला तर धेरै नकारात्मक गएन। विश्वमा 35% कति कति प्रतिशत माइनसमा गयो विश्वको अर्थतन्त्र, तर नेपाल त्यस्तो अवस्थामा गएन।
प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचारको नभई भ्रष्टाचार नियन्त्रणको साथी भएको बताउनुभयो। उहाँले केही भ्रष्टाचारीहरूलाई कारवाही गरेकै आधारमा भ्रष्टाचार मौलायो भनेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भ्रष्टाचार गर्नेलाई कारवाही नगर्ने भन्दै प्रश्न गर्नुभयो।
फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, ऊ भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो देखिँदैन नि त। कारवाही गर्यो भने ल छ्यालब्याल रहेछ नि भ्रष्टाचार त। कसैले गर्यो भने कारवाही हुन्छ, कसैलाई पनि छोडिन्न। भ्रष्टाचार कसैले गर्छ भने कारवाही गरिन्छ, त्यही त गर्ने होला नि। भ्रष्टाचार गर्दिन गर्न दिन्न भनेको त्यही होइन र। अनि सरकार कहाँबाट पर्याय हुन्छ? भ्रष्टाचार नियन्त्रणको पर्याय भएको छ सरकार, कहाँको भ्रष्टाचारको पर्याय? यति गम्भीर विषयहरूमा छलफल गरिरहँदाखेरि हामीले यस्तो कुराहरूलाई त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म ठान्छु।
प्रधानमन्त्री ओलीले नेपाल विकसित राष्ट्रमा स्तरोन्नति हुनु समृद्ध नेपाल र खुसी नेपालीको सफल कार्यान्वयनको नतिजाको सुरुवात बिन्दु भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले कानून सुधार, वैदेशिक सम्बन्ध सुदृढीकरण, लगानी प्रवर्धन र पूर्वाधार विकास सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले प्रभावकारी कूटनीतिक मार्फत अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ पार्ने प्रयास भइरहेको भन्दै द्विपक्षीय र बहुपक्षीय सहकार्यबाट वैदेशिक लगानी, सहयोग र ऋण जुटाउने अवसर सिर्जना गरिरहेको बताउनुभयो। उहाँले खरिद ऐन र निर्माण सम्बन्धी नीति तथा कानूनको पुनरावलोकन गरी संशोधनको प्रक्रिया थालिएको पनि बताउनुभयो।
पहिले बढाउनु पर्ने हाम्रो आत्मविश्वास, त्यस आत्मविश्वासले हामी डेभलपिङ कन्ट्रीमा विकास हुँदैछौँ त्यो प्रयासले। त्यसबाट अब हामीले अरू आत्मविश्वास बढाएर जब उत्पादकत्व वृद्धि गर्छौँ हरेक क्षेत्रमा, कृषिमा, उद्योगमा, अरू क्षेत्रहरूमा जब हामी अर्थतन्त्र बलियो बनाउँछौँ त्यसपछि अरू मजबुत हुँदै जान्छौँ र बाहिर त्यो प्रयासले बाहिरको विश्वास, अन्तर्राष्ट्रिय जगतको विश्वास, लगानीकर्ताको विश्वास, यो सबै विश्वास बन्दै जान्छ।
प्रधानमन्त्रीले व्यक्तिगत तथा संस्थागत क्षमता विकासमा सरकार केन्द्रित रहेको उल्लेख गर्नुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।